बाबुराम लामा, म इन्द्रावती गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। म चाहिँ आज यस इन्द्रावती गाउँपालिका वडा नम्बर 9 को जति पनि हाम्रो काठमाडौँ उपत्यकामा बस्नुहुने हाम्रो इन्द्रावती 9 को दैनिक ज्याला मजदुरी गरी बसेर काठमाडौँमा गुजारा चलिरहेको दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा सानो एउटा राहत।
म लायुर लामा, इन्द्रावती गाउँपालिका वडा नम्बर 9, सिन्धुपाल्चोक जिल्ला। हामी आज केही राहत लिएर आएको छौँ। हाम्रो इन्द्रावती गाउँपालिका वडा नम्बर 9लाई विशेष फोकस गरी इन्द्रावती 9बाट काठमाडौँमा बसोबास गर्ने हाम्रा सम्पूर्ण आमा बुबा तथा दिदीबहिनीहरू दाजुभाइहरूलाई हामीले केही आपद विवादको बेलामा केही मलमपट्टि गरौँ भन्ने उद्देश्यका साथ आज हामी काठमाडौँको विभिन्न ठाउँमा।
नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ टुङ्ना मिडिया। आजको कार्यक्रम विशेष कार्यक्रम, सहयोगी कार्यक्रम। यति बेला विश्वभर नै कोरोना भाइरस तीव्र गतिमा बढिरहेको छ। कोरोनाको कारणले सबैमा पीडा त छँदैछ, त्योभन्दा ठुलो पीडा र चिन्ता भने बिहान र बेलुका दुई छाक खाना कसरी खाउँ र बालबच्चालाई कसरी खुवाउँ। भोकै बसौँ पापी पेट नमान्ने, बाहिर जाउँ कता जाउँ, बाहिर निषेधाज्ञा छ, लकडाउनले थपक्क बाँधिरहेको छ। यति नै बेला सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वडा नम्बर 9 भित्र रहेको जो जति पनि काठमाडौँमा बसोबास गर्दै विभिन्न रोजगार ज्याला मजदुरी गर्दै आउनुभएकाहरूलाई इन्द्रावती गाउँपालिकाकै वडा अध्यक्ष बाबुराम लामाज्यूको समन्वयमा राहत वितरण गर्नुभएको छ। त्यस्तै गरी नेकपा एमाले राष्ट्रिय युवा सङ्घका केन्द्रीय सदस्य तथा आदिवासी जनजाति महासङ्घ नेपालको केन्द्रीय सदस्य लायुर लामाज्यू, त्यस्तै समाजसेवी मनोज तामाङ छुमीज्यू लगायत सम्पूर्ण टिमले राहत वितरण गर्दै आउनुभएको छ।
भोलि निकाल्ने यसलाई। ठिक छ, ठिक छ भने लालेर बल परेछ यार। यसमा राख्नु न, यसमा राख्नु तेल थोरै क्या तेल छ।
यति बेला हामी वडाध्यक्षज्यूसँग थोरै कुराकानी जोड्ने प्रयास गर्नेछौँ।
बाबुराम लामा, म इन्द्रावती गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। म चाहिँ आज यस इन्द्रावती गाउँपालिका वडा नम्बर 9 को जति पनि हाम्रो काठमाडौँ उपत्यकामा बस्नुहुने हाम्रो इन्द्रावती 9 को दैनिक ज्याला मजदुरी गरी बसेर काठमाडौँमा गुजारा चलिरहेको दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा सानो एउटा राहत प्याकेज कार्यक्रम त्यो कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि यो लामो समयको लकडाउन, यो निषेधाज्ञाले गर्दा एकदमै प्रभावित भएको छ, एकदमै समस्यामा परेको छ। ती साथीहरूको समस्यालाई मध्यनजर गरी हामीले त्यो सानो एउटा राहत प्याकेज कार्यक्रम लिएको छ। यो राहत प्याकेज कार्यक्रममा सहयोगको लागि जति पनि यहाँ अहिले विभिन्न साथी हाम्रो सहयोगी मन भएको साथीहरूले एकदमै सहयोग गरिराख्नु भएको छ र यो कार्यक्रममा म आज सामेल भएको छु। साथीहरूले हिजोको दिनदेखि नै हिजो हाम्रो भक्तपुरमा पनि साथीहरूले त्यो कार्यक्रम सुरु गर्नुभएको थियो, करिब 60-65 जनालाई र त्यस्तै गरी काठमाडौँको तिनचुलेमा पनि उहाँले वितरण गरिसक्नु भएको छ। आज यो राहत प्याकेज यो वितरण कार्यक्रम चाहिँ यो कार्यक्रम एकदमै सबैलाई समानुपातिक हिसाबले सबैले कोही पनि नछुटोस् र यस साथीहरूले एकदमै ठुलो मेहनत गरिराख्नु भएको छ। उहाँको मेहनत चाहिँ सबै हाम्रो वडाका दिदीबहिनी दाजुभाइहरू कोठा कोठामा उहाँहरूको सम्पर्क गरी कोठा कोठामा डेलिभरी विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको कारणले जति पनि कारणले गर्दा हाम्रो नेपालमा पनि एकदम तीव्र गतिमा यो रोग भयानक हिसाबले फैलिएको र उक्त रोगको कारणले गर्दाखेरि जुन यो नेपाल सरकारले गरेको लकडाउन निषेधाज्ञा को समस्यामा परी यो दैनिक ज्याला मजदुरी गरिरहेको हाम्रो वडावासीहरूलाई जुन खाद्यान्नको समस्यालाई मध्यनजर गरी यो हाम्रो वडाको समन्वयमा र हाम्रो युवा साथीहरूको सक्रिय सहभागितामा जुन यो राहत प्याकेज कार्यक्रम सञ्चालन गरेको छ र यो राहत प्याकेज कार्यक्रम चाहिँ आज हिजो अस्ति जुन काठमाडौँको यो बौद्ध तिनचुले जोरपाटी एरियामा पनि वितरण गरियो र साथै हिजो दोस्रो दिन भक्तपुर एरियामा बस्ने साथीहरूको निम्ति त्यहाँ त्यो राहत प्याकेज कार्यक्रम त्यता वितरण गरियो र आज तेस्रो दिनको अभियान चाहिँ ललितपुर जिल्लामा रहेका सबै मजदुर साथीहरूलाई सम्पर्क गरी वितरण कार्य हुँदैछ र यो कार्यमा चाहिँ सम्पर्क नभइकन कोही साथीहरू छुट्नु गएको छ भने ती साथीहरूले चाहिँ जति पनि यो सामाजिक सञ्जालमा हाम्रो यो सक्रिय सहभागीमा रहनुभएको साथीहरूको सम्पर्क नम्बर उहाँहरूले जुन सम्पर्क नम्बर छोड्नु भएको छ त्यो सम्पर्क नम्बरमा चाहिँ सम्पर्क गरी अथवा स्वयं म वडा अध्यक्षले पनि सम्पर्क गरी तपाईँले यो जति सकेको यो राहत सहयोग कार्यक्रममा सहभागी भई सहयोग लिइदिनु हुन हार्दिक अनुरोधको साथ अपिल पनि गर्दछु।
यति बेला हामी फेरि पनि नेकपा एमाले राष्ट्रिय युवा सङ्घका केन्द्रीय सदस्य तथा आदिवासी जनजाति महासङ्घ नेपालको केन्द्रीय सदस्य लायुर लामाज्यूसँग जोड्नेछौँ।
लायुर लामा, इन्द्रावती गाउँपालिका वडा नम्बर 9, सिन्धुपाल्चोक जिल्ला। हामी आज केही राहत लिएर आएको छौँ। हाम्रो इन्द्रावती गाउँपालिका वडा नम्बर 9लाई विशेष फोकस गरी इन्द्रावती 9बाट काठमाडौँमा बसोबास गर्ने हाम्रा सम्पूर्ण आमा बुबा तथा दिदीबहिनीहरू दाजुभाइहरूलाई हामीले केही आपद विवादको बेलामा केही मलमपट्टि गरौँ भन्ने उद्देश्यका साथ आज हामी काठमाडौँको विभिन्न ठाउँमा हाम्रो वडा नम्बर 9का दाजुभाइ जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ हामीले सम्पर्क गर्दै प्रत्येक उहाँको बसाइको ठाउँमा उहाँको तपाईँ कोठा कोठामा पुगेर उहाँको तपाईँको चाहिँ उहाँ बस्ने स्थानमा पुगेर हामीले केही मलमपट्टि गर्न खोजेका थियौँ र आज हामी त्यही फलस्वरूप आज हामी प्रत्येक हाम्रा दाजुभाइसँग आमा बुवासँग हामी भेटघाट गर्न पाइयो र उहाँको हालखबर, उहाँको तपाईँ पछिको परिस्थिति, हाम्रो महामारी कोभिडको महामारीको परिस्थिति र अहिले पछिल्लो चरणको यो राहतको तपाईँको चाहिँ हामीले सक्ने सहयोग पनि गरेका छौँ।
हजुर
हामी एकदम आज यो घडीमा छौँ कि आज तपाईँको चाहिँ हाम्रो यत्रो तपाईँको चाहिँ देशै तपाईँको चाहिँ एकदम भयावह अवस्थामा छ। त्यो अवस्थालाई तपाईँको चाहिँ तैपनि हामी केही सामाजिक दूरी कायम गर्दै आज 9 नम्बर वडाका वासीलाई हामीले केही राहत प्याकेज लिएर आएका थियौँ। आज त्यो फलस्वरूप आज हामीले केही राहत प्याकेज हस्तान्तरण गर्दै हामी आज अहिले चाहिँ यो अहिलेको अवस्था हामी भक्तपुरको सूर्यविनायकमा छौँ। हाम्रो टिम, हाम्रो आदरणीय दाई अमिरदास श्रेष्ठ, हाम्रा मेरो प्यारा साथी तपाईँको चाहिँ रवि लोचन भट्टराई, हाम्रा तपाईँको चाहिँ मेरो आदरणीय दाई मनोज तामाङ, मेरो प्यारो भाइ तपाईँको जोन तामाङ र हिरा दाई र तपाईँको चाहिँ इसाङ लामा लगायत मेरो प्यारो भान्जा तपाईँको चाहिँ रहर तामाङ लगायत मेरो प्यारो सम्धि सूर्य र तपाईँको आदरणीय सबैजना हामी छौँ र हामी दूरी कायम गर्दै हामी तपाईँको चाहिँ केही राहत प्याकेज लिएर आएको थियौँ। त्यो आज राहत प्याकेज हस्तान्तरण गर्दै अहिले सूर्यविनायकमा आएको छौँ। मुख्यतः लकडाउनलाई हामीले यसको मूल सूत्र र यसको मूल मन्त्र भन्ने नै लकडाउन अथवा तपाईँको बन्दबन्दी, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ, आफू बच्दै अरूलाई बचाउने एउटा सूत्र रहेछ।
हजुर
त्यसको फलस्वरूप हामी भिडभाड नगरिकन नेपाल सरकारले जो गरेको निषेधाज्ञा लकडाउनलाई फलो गर्दै त्यसलाई तपाईँको चाहिँ आत्मसात गर्दै हामी त्यसलाई नै तपाईँको चाहिँ मूल मन्त्रको साथ आत्मसात गर्दै अगाडि बढ्न बेटर रहेछ, सबभन्दा पहिलो कुरा।
हजुर
र दोस्रो कुरा हामी चाहिँ त्यसलाई मध्यनजर गर्दा गर्दै पनि हाम्रो 9 नम्बरवासीहरू अत्यन्तै दुखी भएकोदेखि मैले ज्याला मजदुरी र तपाईँको चाहिँ हाम्रा तपाईँको चाहिँ काठमाडौँमा ज्याला मजदुरी गरेर बस्नुहुने आमा बुबा दाजुभाइलाई चाहिँ मैले केही मलमपट्टि गरेका छौँ। र यो हामीले कसरी गरेका छौँ भने मेरो केही साथीहरू मैले तपाईँको आह्वान गरेर मेरो साथीहरूलाई लाउन साथीहरू हाम्रो वडाको चाहिँ मेरो वडाको चाहिँ यस्ता रहेछन्, यस्ता आमा बुवा दाजुभाइहरू यस्ता हुनुहुन्छ, उहाँलाई मैले तपाईँ के मलमपट्टि गर्नुपर्छ यो अवस्थामा भनेर मैले तपाईँको यसको अगुवाई गरेर मलाई यो अगुवाईमा सहयोग गर्ने वडा अध्यक्ष बाबा मामा र मेरा अहिलेका मेरा अघि नै मैले नाम लिएँ, मेरो तपाईँको चाहिँ आदरणीय दाईहरू, मेरो आदरणीय तपाईँको चाहिँ साथीहरू, मेरो मित्रहरू, मेरो आदरणीय तपाईँको चाहिँ यहाँ सम्धि हुनुहुन्छ, उहाँहरूलाई नै मैले तपाईँको चाहिँ उहाँहरूले मलाई सहयोग गर्नुभएको छ।
हजुर
उहाँलाई मेरो तर्फबाट विशेष धन्यवाद। र तपाईँको चाहिँ यो राहत चाहिँ मैले कसरी गरेँ भने मेरो व्यक्तिगत पनि होइन, मैले पनि केही गरेको छु। म लगायत मेरा साथीहरू, मेरा टिमहरू, मेरा तपाईँको चाहिँ साथीहरू छन्, मेरा तपाईँको चाहिँ पर्सनल साथीहरूलाई मैले तपाईँको चाहिँ लौ न साथीहरू यसो गरौँ, लौ न मलाई भनेर हाम्रा साथीहरूले मलाई तपाईँको चाहिँ सहयोग गर्यो।
हजुर
त्यो सहयोगको मैले केही रकम जोडेर कई साथीहरूले मलाई लौ न 5 बोरा तपाईँलाई म सहयोग गर्छु, 5 बोरा चामल लगेर रासन लगेर तपाईँले हस्तान्तरण गर्नु भनेको छ। त्यसको तपाईँको चाहिँ हामीले चाहिँ आज चाहिँ तपाईँको चाहिँ उसको तपाईँको चाहिँ जीविका हेरेर उसको परिस्थितिहरू हामीले कसैलाई एक बोरा, कसैलाई तपाईँको हाफ बोरा र तपाईँको सँगसँगै हामीले दाल र तपाईँको चाहिँ दाल, तेल र तपाईँको चाहिँ हामीले चामल, सकेको चामल चाहिँ तपाईँको चाहिँ हामीले उसको परिवार हेरेर एक बोरा अथवा आधा बोरा गरेर हामीले आज वितरण गर्दै आयौँ।
हजुर हजुर, हस् त, धन्यवाद। हजुरको जस्तो मन सबैको होस्। हस्।
अवश्य हुनुपर्छ, हामी सबैको एउटै मन हो।
हजुर
मेरो चाहिँ धारणा के हो भने हामीले विगतमा पनि धेरै गऱ्यौँ। विगतमा पनि तपाईँको यस्तै आपत आउँदाखेरि होइन साथीहरू भनेर मैले मेरो पर्सनल साथीहरू लौ न साथी हो, लौ न मलाई चाहिँ तपाईँको चाहिँ सहयोग गर्नु पऱ्यो भनेर विगतमा हामीले भूकम्पको बेलामा पनि हाम्रो नेपालमा विगतमा धेरै तपाईँको चाहिँ आपद विपदहरू आयो, विभिन्न तपाईँको घटनाक्रम हुँदै तपाईँको चाहिँ विपदहरूलाई हामीले सामना गर्दै आयो। त्यो सामना स्वरूप आज हामीले यही गर्न खोजेको, यही गरेको हो र यसलाई तपाईँको चाहिँ हामी सफल बनाउनुपर्छ भनेर हामी एकदम लागिरहेको छौँ। हाम्रो निरन्तर रहनेछ। हाम्रो 9 नम्बर तपाईँको चाहिँ वासीले काठमाडौँ बसेर आफू जीविका चलाउन गाह्रो हुने सबैले मेरो नम्बरमा सम्पर्क गर्नु हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर
मेरो 9851114956 मेरो नम्बर। मैले यदि तपाईँको चाहिँ मैले यसमा पनि तपाईँको चाहिँ सम्पर्क हुन सकेन भने कतै तपाईँको चाहिँ मेरा साथीहरूको नम्बर मैले फेसबुकमा पोस्ट गरेको छ। मलाई सहयोग गर्ने हाम्रो टिमको मैले फेसबुकमा मेरो फेसबुक पोस्टमा मैले तपाईँको पोस्ट गरेको छु, उहाँहरूलाई पनि सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। र तपाईँको चाहिँ योभन्दा अगाडि हामीले धेरै पनि तपाईँको चाहिँ प्रयत्न गर्दा गर्दै पनि तपाईँको चाहिँ गर्दै आयो। यो प्रयत्नलाई तपाईँको चाहिँ आजको दिनमा सार्थकता पाउँछ कि भनेर न साँच्चीकै तपाईँको चाहिँ मलमपट्टि गर्न सकिन्छ कि भनेर हामीले जमर्को गरेको हो। त्यो फलस्वरूप अहिले हामी सूर्यबिनायक छौँ।
हस् त, धन्यवाद हजुरलाई।
हस् हस्।
इन्द्रावती गाउँपालिका वार्ड नम्बर 10। मेरो नाम चाहिँ रवि लोचन भट्टराई हो अनि मेरो लायुर लामाजी र म चाहिँ हामी एउटै समूहमा हामीले चाहिँ केही हेल्प गरौँ, डोनेसन गरौँ भन्नेको कारणले हाम्रो आफन्त साथीहरू मिलेर चाहिँ हाम्रो यो अहिले काठमाडौँमा यस्तो कोभिडको महामारीको कारणमा पनि हामीले जो सकेको हामी साथीभाइहरू मिलेर हेल्प गरेर अहिले जो सकेको अहिले यो के अरे अहिलेको सिचुएसन कोरोना भाइरसको टाइममा पनि अहिले नेपाल सरकारले लकडाउन गरेको टाइममा पनि यता काठमाडौँ बस्नुहुने हाम्रा इन्द्रावती गाउँपालिकाका हाम्रा आफन्तहरूलाई पनि जो हुनुहुन्छ, जो यसमा ज्यालादारी काम गरेर बस्नुहुने साथीहरूलाई पनि आमा बुबा दिदी बहिनी दाजुभाइहरू जो हुनुहुन्छ कन्ट्याक्टमा आएर हामीले अलिअलि जो सकेको हामीले अहिले राहतको कार्यक्रम राखेका छौँ।
हजुर, सहयोग गर्दै आउनुभएको छ। हजुर,
हेर्दै जाउँ अनि अन्त योभन्दा पछि पनि यस्तो अवस्था थपियो भने हामी केही ठुलो पनि गर्ने आशा गर्दछौँ। हस् त, धन्यवाद।
हस् त, हजुरलाई धन्यवाद।
म अमित श्रेष्ठ, म इन्द्रावती गाउँपालिका वार्ड नम्बर 3 घर हो।
हजुर
यहाँ म चाहिँ बस्छ यहीँ छ।
हजुर
अहिले हाम्रो यो कोभिड-19 को चाहिँ एउटा महामारीले गर्दाखेरि हामीहरूको यो इन्द्रावती गाउँपालिकाबाट जति पनि यहाँ बसोबास अन्य व्यवसाय गरेर बस्दै आउनुभएका हाम्रो गाउँले 9 नम्बरका वासीहरूलाई अब यो कोभिड-19 को समस्याले गर्दाखेरि के।
हजुर